ल मेरो चाहिँ गुड मर्निङ भइसक्यो, घाम कहाँ पुगिसक्यो। आज चाहिँ अनि बल्ल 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 साइत मिलाएर एकछिन सन्तला भिजाउनु पर्ने भयो। सन्तलालाई रोपेदेखि हेरेको छैन, यस्तो पनि हुन्छ त, खतमै पो भइयो त हो। यो पाइप पुग्छ कि पुग्दैन थुक्पाको। अनि थुक्पाको चाहिँ यहाँ मल लाएर पनि भिजाइसक्नु भयो, एकदम राम्रो भयो अब यो सन्तलालाई। अनि मेरो चाहिँ अब तल भिजाउनु पर्ने भयो पाइप लगेर। यस्तो छ ल। ल अब चाहिँ नि यो बाँझोबारीमा सन्तला रोपेर फलाउनु सपना देखियो फलाउने। अनि सन्तला चाहिँ अब के छ भन्दाखेरि लेख भए पनि अलिअलि चाहिँ फल्ने सङ्केत देखेको हुनाले हाम्रो गाउँमा पनि सन्तला थुप्रैले रोपिसक्यौँ। तर यसलाई रोपेर मजाले चाहिँ रेखदेख गरिएन भने चाहिँ हुँदैन। अब यसलाई ठ्याक्कै यसरी हिउँदोमा चाहिँ पानी मल दियो भने एकदम राम्रो हुन्छ। नभ्याएर मैले अलिकति बिरुवा त्यति राम्रो भएको छैन। अब चाहिँ यसलाई चिटिक्कै लाएर पानी लाएर मल लाउनु पर्नेछ। पानी मल पुग्यो भने फस्टाउँछ अलिक मजाले। ल यता निकै छ, एक दुईवटा चाहिँ बर्खामा मऱ्यो, अनि बाँकीमा अब यसपालि फेरि थप्नुपर्ने छ। खेती गर्नु गाह्रो छ। अब यस्तै बिरुवा हालिदिने हो। तल्लो टाढमा पनि अब छेउ लाइनमा चाहिँ लगाइसकेको छ सन्तला। अब बिचतिर पनि यसपालि लाउनेवाला हो। अनि अब माथि घरबारी चाहिँ अब कागतीहरू यो एभोकाडोहरू छ, सन्तला पनि छ अलिअलि। यस्तो छ ल, चिटिक्कै लाएर यसलाई चाहिँ अब त्यत्तिकै खन्नु सकिँदैन, भिजाएर वरिपरि खनेर मल लाउनु पर्ने हुन्छ।
कागती मर्दैछ। अच्छा सुन्तला कागती सर लाग्दैन माथि पकाउनु बाहिर भात बसिरहेको। हजुर। अन्त टोकन हराएछ अरे भोलि। टोकन हराएर कस्तो हराम नगरेको होला अस्ति बिहामा नि बाजे भन्दैन रहेछ। अनि के गर्नु थाहा सिङ बिनाको रहेछ अरे। अनि सिङ निकालेको भए त पुरानो फोटो होला देखि। पुरो फोन हरायो।
ममता
हजुर।
खाना खाएर।
अब के फेरि यति बेला मकै झन् साह्रो
मकै दिन्छु अनि कोदो दिन्छु, कोदो त्यहाँ घर बनाएर
सन्तला भिजाउने काम एकदमसँगले हुँदैछ। तुप्पाको गाउँ पनि पाक्नु पाक्नु थाल्यो। सन्तला चाहिँ तुप्पाको एकदम राम्रो छ। मल पुगेर सँगै रोपेको सन्तलो मेरो चाहिँ मर्नु आँट्यो। तुप्पाको चाहिँ यस्तो छ ल, गजब गाउँ फलाइ काइदा छ ल। अब यहाँ चाहिँ मल लिएर लगाइदिने हो वरिपरि, अनि स्वाट्ट भिजाएपछि सन्तलोले सास फेर्नु पाउँछ मजाले। यस्तरी भैँसीको मल चाहिँ बिरुवालाई लाएपछि चिटिक्कै लाएर काइदा हुनेवाला छ। ल यस्तै छ ल। के भन्छ हो? हो मल बोकेको हो। यसलाई चाहिँ अब चिटिकी लाएर यसरी मल अनि मजाले भिज्ने गरी पानी लाउनु पर्ने हुन्छ। यो चाहिँ भैँसीको एकदम कम्पोस्ट मल हो। गाउँघरमा चाहिँ प्रायः यस्तो मलले बालीहरू फलाउने गरिन्छ। ल काम चाहिँ बिहानभरिको खत्रै गरियो ल। यति गरेपछि हतपतै सुक्दैन पानी मल चाहिँ, अनि झार पनि उम्रिँदैन। अब भने सन्तलाले मजाले सास फेर्छ ल। अब यो महिना दिन पनि लाग्दैन होला फर्किनु, हेरौँ कस्तो हुन्छ चिटिके लाएर। अब भने बिहानको काम सकिसकेको छ। खत्रै काम गरियो ल। तोरी मजाले सुकेको छैन, तोरी कुट्नु बाँकी नै छ। काम भनेको यस्तै छ गाउँघरमा। अब भने एक झ्याङ, दुई झ्याङ, तिन झ्याङ, चार झ्याङ, पाँच झ्याङ, छ झ्याङ, सात आठ नौ झ्याङ। अब यहाँ एक झ्याङ, दुई झ्याङ, तिन झ्याङ अट्छ होला अझै। यसपालि रोप्नुपर्ने। अनि तल पनि ल यस्तो छ। भयो, पुग्यो हजुर।
त्यो त भरे मान्छे रहेछ कि मातेको मान्छे।
बसिराखेको रहेछ है। राम राम, म धानबारीमा ड्याम लडेँ नि, तल गएर त्यो पाकेको धान चाहिँ पानी नहालेको रहेछ होइन। अरे सबैजना कुदेर आयो, अनि पानी थियो भने त म मर्थेँ नि। अनि ड्याममा सुतेको, अनि भरे यता मातेको मान्छे रत्ने मास्टर भन्ने मान्छे रहेछ, भरे पत्ता लगाउँदाखेरि उसले कस्तो हँसाएको थियो, अनि बाघको मासु खाएर आँट गरेको त्यस्तो भएको थियो। कतै छ यता बताइ सबैले जिस्काएर मलाई मरुवालाई अँगालो माऱ्यो। अब गाउँ पनि आउँदैन रहेछ तिमीहरू पनि।
जति राम्रो।
माथि हेर्नु मन लागेको थियो त्यसलाई।
लु नाना गयौँ, बेना लाग्यौँ हामी है। ल लाग्यो हामी एकछिन भेटघाट नानाकोमा थियो।
त्यो कहाँनिर
ए तलबाट जाउँ। अरे भइ अब भौजी लड्डु
हजुर हजुर। छ लड्डु, कति दिनु?
कति पर्दछ यो एउटालाई चाहिँ?
एउटालाई 15 रुपियाँ, केजीको 300, 500, कति दिनु भन्नु?
त्यो यहाँ मिलाएको छ कि छैन त्यो?
मिलाएको छु।
धतुरो?
होइन, भाङ कहाँ धतुरो।
त्यो खाएपछि के गर्छ एउटाले, कति घन्टा हाँसिन्छ?
एउटालाई त होइन, दुई तिनवटा खानुपर्छ।
होइन, हामीलाई चाहिँ कस्तो भनेदेखि नि धेरै मात्नु हुनु भएन कि।
होइन, धेरै खालको छैन, अलिअलि केटाकेटी
ठिक्कको छ, तिनवटा खानु नि, तिन चारवटा।
खायो भने के हुन्छ त्यसले? लट्टाउँछ?
होइन।
हँसाउँछ।
हँसाउँछ हल्का।
हाँसेको हाँसेकै। ल कुन त?
कति गरिदिनु, आधा केजी गरिदिनु कि?
केजीको कसरी हो?
केजीको 500।
आम्मा।
केजीको 500।
कति केजीमा कतिवटा आउँछ?
सस्तो छ भनौँ। खै कतिवटा जोख्नै पर्छ।
ल त्यो हामी लड्डु खान्छ त, अनि के हुन्छ लड्डु खाएर? अनि तिमी राम्री छौ अनि त्यही भएर।
काम पाचक मेरो।
अर्को एउटा प्लास्टिक दिनु नि।
कलि कलि दिलवाली छोडी ल।
पैसा भइसक्यो।
ल हाम्रो चाहिँ माछा निकाल्ने कार्यक्रम छ फेरि आज। के भयो त्यतिर दाजु?
नाना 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 भन्ने नाना।
ल।
ल यो उल्टो भइरहेछ।
कुन त?
उल्टो भयो, उल्टो भयो नि त यता।
उताबाट यता ल्याउनुपर्छ।
यो त ठिक भयो।
ल।
तन्काउनु पऱ्यो नि त।
सासु बुहारीले यहाँ मिलाउनु हुँदैछ।
एक फन्को घुमाइदिनु न।
धेरै माथि अलि छोड नि तिमी, अलि छोड न।
ल जोगिन है। ल हाम्रो माछा पार्ने काम सुरु भइसक्यो, ढुङ्गा लगाइसकेको छ।
बिस्तारै।
त्यो पालो, त्यो पालो न पालो, त्यो।
ल आम्मामा माछा त बाफ रे बाफ। ओके।
फ्याँक्दै तिमीलाई यो फ्याँक्दै मैले पक्र है।
एकपट्टि दिनु नि।
ठुलो।
ठुलो।
एउटा माछा पस्यो, दुईटा माछा पस्यो।
ठुलो ठुलो मात्रै निकाल्नु है।
नछुवा न, किन टोक्छ? यस्तो हुन्छ। ठुलो ठुलो
हो त, मुख अगाडि
हो त्यो, हो त्यो।
यो।
यहाँ आऊ माथि।
यो।
मरिसक्यो होला है चिसो।
मर्दैन मर्दैन।
कति सानो पनि रहेछ।
फेरि फेरि
फेरि एकचोटि, फेरि एकचोटि।
फेरि वान मोर।
अब यताबाट लानु।
जाँदा ल।
खै छोड्नु त। देखो न गाइस, देखो न, देखो न, म उता जान्छु अब गाइसहरू। माछा चाहिँ यत्रो यत्रो आइसक्यो।
कत्रो आयो ल देखाउ त।
यत्रो।
बाफ रे बाफ, बढिया हो बढिया।
ठुल्ठुलो आएको छ गाइसहरू, देख्न सक्नुहुन्छ।
त्योभन्दा ठुलो चाहिँ अर्को
Guys, you can be see.
यहाँ देखाउने भिडियोमा।
देख्न सक्नुहुन्छ।
ल ल ल, आइए ल, मछली मछली परेछ रे। फेरि बाज्यो, कोपा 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 बाज्यो।
बाज्यो। उता उता।
ल, माछा निकाल्ने काम हुँदैछ। माछा खत्रै पर्दैछ।
रहेछ कि है?
कति केजी छ? 1 केजी छ।
छ होला, पक्रिनु त।
माथि निकाल्दा त। अँ, बाफ्रे बाफ, बढिया है, बढिया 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 बढिया। ल।
खतरो खतरो पर्छ। अहिले भर्खरसम्म यहीँ आइरहन्थ्यो, पक्रिदिन्थ्यो होला म। पहिला यहाँ आउँथ्यो नि, अघि यहीँ थियो। बच्चा पनि पार्दो रहेछ है यो माछाले।
माछा पुरा तर्छ क्या नि।
ल, अब you can be see guys. अब
माछाले उफ्रेर फेरि हान्दैन नि अनुहारमा।
फोन अलिक यता यता लाउनु होला गाइस, फेरि तपाईँको पनि फेरि बाजे जान्छ फोन।
फेरि माछा निकाल्न
माछा निकाल्ने।
च्यातिसक्यो त, च्यातिसक्यो यतापट्टि।
देखिसक्यो ढुङ्गा, छिटो छिटो माछा निकाल्नु पर्यो।
ओइ,
स्याबास, यहाँ ठुलो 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 ठुलो, बाफ रे बाफ।
मजाले उता जाऊ एल्विन।
यता।
मेरो त कत्रो ठुलो गयो।
नै।
ए चुप लाग्यो, अहिले झ्याम्मै दिन्छु।
को बोल्नु भयो भन्नु न, म तेरो एक सौ बोतल निकाल्नु त।
बोतल बोतल कुन जुनीदेखि गयो? ठुलो पनि पो रहेछ त्यहाँ त। सेकेन्ड ठुलो त्यहाँ पर्यो।
तर पोहोरको माछा पनि कत्रो बढी छ त। कत्रो यो सानो हो।
कुन छ ठुलो? ठुलो त यो छ है। ल, यो पनि ठुलो छ गाइस।
ओके।
भाइ, त्यो सानो माछा खोइ उतापट्टिको हो।
मनुलाई छिटो।
Okay okay.
त्यो दुइटा छ त्यस्तो।
दुईटा छ, दुईटा भयो होइन? ठुलो दुईटा।
अझ त्यो।
ओइ ओइ, यिनीहरूले यताको पछि हाल्छ जस्तो छ।
ठुलो।
होइन हौ, यहाँ।
पानी छेउमा चाहिँ नराख न, माथि राख न।
यो पनि ठिक छ है।
त्यो ठुलो छ।
पनि ओके है।
दुईटा चाहिँ ठुलो रहेछ है यहाँ।
अब त ठुलो सानो भएको त यहाँ।
फेरि हाल्ने त।
सबभन्दा ठुलो भएको नि।
कहाँबाट छिटो।
यो त निकाल्ने ननिकाल्ने हो?
निकाल्नु न अब, एकछिन निकाल्नु अब।
एकचोटि।
फेरि पछि हाल्दा।
एकचोटि गरौँ, छोडिदेऊ ल।
छोटो सानो कुन ठुलो छ?
पानीमा डुबाएर न, पानी डुबाएर, पानी डुबाएर।
अर्को त्योभन्दा उतापट्टि भाइ, उतापट्टिको।
पानीमा डुबाउन, पानी डुबाएर।
अनि यहाँ यो पनि निकाल्नु न, यो पनि छ एउटा ठुलो। हौ त्यो।
सबैभन्दा ठुलो चाहिँ
हौ त्यो निकाल्नु। अनि उयो मुनि रहेछ भाइ, उयो मुनि हेर्नु त। हो त्यो, हो त्यो, हो त्यो, हो त्यो निकाल्नु।
आगुमको यो
भयो, छोडिदिनु।
ल।
यो छोडिदिनु भयो।
बा, ठुलो छ। ऊ यो।
यो ठुलो रहेछ त यो।
ए, कुन छ ठुलो?
यो।
यो।
हो त्यो।
ओके।
बच्चा यहाँ छ नि।
यो पोहोरको हो?
यति भएछ हेर्नु न।
ए, एक वर्षमा त्यही त।
छोडिदिनु। पानीको छेउमा। ठुलो माछा उफ्रेर गइस् भने पनि पानीभित्र त पस्नु पर्छ।
कुन हो पाइप?
धेरै भयो।
यो हाल्नु न अब, यो हाल्नु न एकचोटि।
नछुवा न, नछुवा, नछुवा त, नछुवा, नछुवा।
यो निकालेर।
उचाल्नु।
करेक्ट, 1 केजी।
त्यो 1 केजी भयो।
ल, तिन।
4 किलो रहेछ।
चार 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 हो यो, सब हाल न, चार चार हो न, चार हो।
झोलामा के छ? एन्जल अरे, एन्जल। अनि यहाँ चाहिँ के छ अब हेरौँ है।
अलिक छ।
त्यो त म
ट्यान ट्यान टुरुङ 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 डुस।
म टाउको भएको नि, भास्कर कुहिनेर भास्कर नि।
वाउ,
दुधले धुँदा हुन्छ कि कस्तो धुने यसलाई?
भइहाल्छ।
पन्नी लाग्दैन।
हाम्रो ङासा पाक्दैछ ल।
धेरै
ढ्यान ट्याडा टुरुङ टुरुङ डुस। दाउरामा पाक्दैछ। यहाँ रेडी हुँदैछ, पुच्छरहरू देख्दैछ उसै उसै मजाको। ल अब यसलाई पकाएर हामी
यो भोटियाको लाग्ने ज्वरो पनि लाग्ने हो।
खान्छौँ गम कि गम।